दर्शकवृन्द पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ रत्न संसार श्रेष्ठ, उहाँ वित्तीय व्यवस्थापक हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। हामीले अघि चाहिँ त्यो विभिन्न अहिले जो कन्त बिजोग छ नेपाली नागरिकको त्यो दृश्य देखाउँदै मैले यहाँसँग कुराकानी गरिरहेको थिएँ अघि।
धन्यवाद, नमस्ते। हजुर,
अब चाहिँ अलिकति यो तपाईँ बताइदिनुहोस् त, जुन रूपमा हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ नि, मान्छेको आक्रोश पनि छ, कराइरहेका छन्, हामीले यो पाएनौँ यो पाएनौँ यो पाएनौँ भनेका छन्, त अन्तर्राष्ट्रिय समुदाय फेरि हामीले यो यो दिइरहेछौँ, हामी अझ थप दिन पनि चाहन्छौँ भनेर पनि भनिरहेछन्। यो के को समस्या हुनसक्छ मूलत? यो किन व्यवस्थापन चाहिँ खास गरी जो अघि हामी अभिभावक भन्यौँ नि, त्यो अभिभावकका तर्फबाट त्यो व्यवस्थापन, कुशल व्यवस्थापन भनौँ न, त्यो के कारणले हुन सकिरहेको छैन?
अब मूलत तपाईँको पूर्व तयारी नै नभएर हो। फेरि पूर्व तयारी पनि के को आधारमा गर्ने भन्नुहोस् न। तपाईँ यहाँ टेलिभिजन सञ्चालन गर्ने भने एउटा तपाईँको डिरेक्टिभ्स हुन्छ, नियमावली हुन्छ, अनि यो मान्छेले यतिखेर यो गर्ने भन्ने हुन्छ, म्यान मसिन मनी भन्छ नि, पैसा पनि चाहियो। अब हाम्रो दुर्भाग्य के भयो भने सामान पनि आइरहेछ, मान्छे पनि फालाफाल छन्, पैसा पनि आइरहेछ, तर भनेको ठाउँमा भनेको बेला पुगिरहेको छैन। त्यो भएकै के भन्दाखेरि यो वास्तवमा यो व्यवस्थापन, कुशल व्यवस्थापन गर्न नसकेकै हो। कुशल व्यवस्थापनको लागि तपाईँको योजना चाहियो, त्यसपछि साङ्गठनिक संरचना चाहियो, त्यसपछि त्यहाँ अब जनशक्ति कहाँ कहाँ कसरी बस्ने भन्ने चाहियो, त्यसपछि त्यसको पुनरावलोकन गरेर त्यसलाई नियन्त्रण गरी बस्ने मान्छे चाहियो।
मैले यसैमा काउन्टर रेज गरेँ है त, जस्तो एउटा योजना आयोग भन्ने पनि छ क्या, हाम्रो राष्ट्रिय योजना आयोग भन्ने छ, अनि त्यसलाई एउटा म्यानेज गर्ने, व्यवस्थापन गर्ने फेरि अर्थ मन्त्रालय अर्को छ, त्यसको लिडिङ पर्सनालिटी पनि झन् उहाँ त एकदम इन्टरनेसनली रिकग्नाइज्ड व्यक्ति भनेर भन्छन् है, युएनसिएनतिर जब गरे मानिस, अर्थमन्त्रीजी त्यस्तो हुनुहुन्छ होइन। अनि हाम्रा अन्य संयन्त्रहरू पनि छन् र अघि पनि हामीले कुरा गऱ्यौँ, हरेक साल हामी भूकम्प दिवस मनाउँछौँ र त्यो दिवसले हरेक मानिसलाई सचेत गराउने काम गर्छ र शासकहरू त्यसबाट झन् बढ्ता बढ्ता सचेत हुन्छन् र त्यस तदनुरूपको तयारी हुनुपर्छ र छ होला भन्ने हामी आशा गर्थ्यौँ, अपेक्षा गर्थ्यौँ, तर त्यस्तो देखिएन।
अपेक्षा गर्थ्यौँ। हजुर,
अनि त्यो किन नभएको त्यो चाहिँ?
ल अब तपाईँले के अरे एउटा निकायकै नाउँ लिनुभयो, निकायहरूको, अब योजना आयोगको नाउँ लिनुभयो तपाईँले। योजना आयोग भनेको के हो? योजना आयोगले वास्तवमा योजना बनाउँदैन। योजना आयोग त त्यो प्रधानमन्त्रीको सल्लाहकार जस्तो हो। अनि योजना आयोगले के गर्छ, प्रधानमन्त्रीले मैले यस्तो कुरा गर्न चाहेको छु भन्छ, अनि त्यो अनुसार खुसी पार्ने हिसाबले बनाउँछ। त्यस सँगसँगै
ए नाम चाहिँ योजना आयोग, अनि योजना चाहिँ उसले बनाउँदैन, ऊ सल्लाह मात्रै दिने, त्यो अनि त्यो एक्सपर्टहरू जाने, त्यसको बारेमा डिस्कस गर्ने, अनि एउटा रेखाङ्कन गर्ने, यो यो डेभलपमेन्टलाई प्रायोरिटी दिने, यो जाने भनेर प्लान गर्नुपर्ने भने नामै त प्लानिङ कमिसन भनेर भनिएको छ।
आयोग होइन, उसको त तपाईँको होइन, त्यही त नाम त अन्धो मान्छेको नेत्रबहादुर नाम हुन्छ नि, कुन ठुलो कुरा भएर उसले देख्दैन। अब हरितण्डम गरिब मान्छेको उहाँ कुबेर शर्मा हुन्छ, नाममा नजानुहोस्। तपाईँ एउटैबाट कुरा हेर्नुहोस् कि हरेक पटक प्रधानमन्त्री बदलिएपछि योजना आयोगका सबै फ्याँकिन्छन्। भने के भयो भने एकछिनलाई मान्नुहोस् क भन्ने योजना आयोगमा छ, तपाईँको भाषामा उसले योजना बनायो, तर 6 महिनापछि ऊ फालिएपछि उसले बनाएको योजना कार्यान्वयन नयाँ आउनेले त गर्दैन, नयाँ आउनेले फेरि आफ्नो नयाँ योजना बनाउँछ। नेपालको योजना भने त कस्तो भने यो बाँदरे नीति भन्छु कि म। बाँदरले के गर्छ, एउटा बिरुवा ल्याएर रोप्छ, पानी सानी हाल्छ, अनि भोलिपल्ट के गर्छ, अर्को बाँदरले ए कति उम्रेछ भनेर उखेलेर हेर्छ जरो, अनि फेरि गाड्छ। अनि त्यो बिचरा त्यो बिरुवा त तपाईँको जरापा माथि जाने मौकै पाउँदैन। हाम्रो योजना आयोगको अवस्था त्यो छ। अहिले अब योजना आयोगका मित्रहरूले चित्त दुखाउनु होला, मलाई केही भन्नु छैन, तर हेर्नुहोस् न उनीहरूको तपाईँको अहिले के अरे यो कति वर्षमा 8 9 वर्ष आठौँ प्रधानमन्त्री भयो भने नि योजना आयोग पनि त 9 8 9 8 9 के अरे 8 कतिवटा योजना आयोग त परिवर्तन भयो नि
ए भनेपछि त हामीले त्यो दीर्घकालीन नीति नै बनाउन सक्दो रहेनछौँ एक, र भयो भने पनि त्यो आस्था अनुसारको सरकार फेरिएसँगै त्यो बारम्बार फेरिने हुनाले त्यसको औचित्य नै पुष्टि हुँदो रहेछ भने त यो औचित्यहीन संयन्त्र पो रहेछ त यो त। किनभने त्यो स्थिरतातर्फ हामीले एज अ होल मुलुकलाई कहाँ लैजाँदैछौँ भन्ने कुरा त फार दूरदृष्टि भन्छ नि, त्यस्तो हाम्रो ध्यानै गएको रहन्छ।
गयो
योजना आयोगको सवालमा यहाँले जो बोल्नुभयो,
हो। त्यहाँ अब भयो नै के भने हिजो तपाईँ योजना आयोगमा हुनुहुन्थ्यो, तपाईँले आफ्नो अनुकूलको योजना बनाउनु भयो, तपाईँको प्रधानमन्त्रीलाई खुसी पार्ने हिसाबले। भोलि नयाँ प्रधानमन्त्री आउनुभयो, तपाईँलाई बाहिर निकालिदिनु भयो, अर्कोलाई राख्नुभयो। अब अर्कोले के गर्छ? आफ्नो प्रधानमन्त्री खुसी हुने कुरा गर्छ। त्यसैले तपाईँले तपाईँको बनाएको योजना कार्यान्वयन गर्नेमा त मेरो प्राथमिकता पर्दैन। म नयाँ आएँ भने म त फेरि मेरो प्रधानमन्त्रीले भनेको कुरा गर्छु। त्यतिमाथि फेरि 601बाट सभासद गएर तपाईँको के अरे पल्टनमा गरिरहेको हुन्छ, मलाई यो राख्थ्यो यो राख्थ्यो भनेर। यो तपाईँको राज्य पक्षको।
अब यसलाई मैले प्लिज
अर्को पक्ष छ, एकछिन, अर्को पक्ष भएको छ। अर्को पक्ष भने योजना आयोगको तपाईँको म उपादेयता देख्दिनँ, किनभने 47 सालपछि हामी आर्थिक उदारीकरणमा गयौँ। पूर्वाधार संरचना पनि पहिला राज्यले मात्रै बनाउँथ्यो, विशेष गरेर जलविद्युत आयोजना, सडक चाहिँ बनाउन थालेको छैन, भोलि बनाउला, ऐन बनाएको छ भने अब निजी क्षेत्रले बनाउने तपाईँको योजना, त्यो योजना आयोगको मुख हेरेर बनाउँछ। त्यसलाई तपाईँ सिम्पली हेर्नुहोस्, विगत अहिले 49 सालमा जुन यो पूर्वाधारमा पनि निजीकरण गरियो, आर्थिक उदारीकरण गरियो, त्यसपछि हरेकपटक योजना आयोगले यो आयोजना बन्छ नै भन्छ, त्यो आयोजना बनाए हुँदैन, अर्को पटक अरू अरू आयोजना बनिरहेको हुन्छ। किनभने निजी क्षेत्रले राज्यले भनेको काम गरिरहँदैन। हो, राज्यले भनेको ठाउँ उसलाई बढी नाफा हुने छ भने गर्छ, नत्र योजना आयोगमा लिस्टमा छ भन्दैमा यो निजी क्षेत्रले गर्दैन। त्यसैले योजना आयोगको म चाहिँ उपादेयता अब देख्दिनँ, वास्तवमा विगतमा देख्दिनँ थिएँ। 46 सालसम्म चाहिँ राज्य केन्द्रीकरण थियो, केन्द्रीय हिसाबले हुन्थ्यो, त्यसले गर्दाखेरि त्यति बेला केही उपादेयता थियो। अब आर्थिक उदारीकरण आइसकेपछि त निजी क्षेत्रले बनाउँदाखेरि राज्यले भनेअनुसारको उद्योग भनेको ठाउँमा राख्छ र राख्दैन। जहाँ सडक अलरेडी छ, जहाँ तपाईँको प्रसारण लाइन अलरेडी त्यहाँ उसले जलविद्युत आयोजना बनाउँछ, जहाँ बजार छ उसले त्यहाँ बनाउँछ। अब तपाईँको अहिले राज्य,
यो प्लानिङ कमिसन जुन दृष्टिकोणका साथ सोचिएको थियो यसको औचित्य नै छैन भन्न खोज्नुभयो। अब जरुरी छैन कि त्यसको संरचनागत केही परिवर्तन गर्नुपर्छ, नयाँ ढङ्गले अघि बढ्नुपर्छ भन्न खोज्नुभयो।
म त औचित्य नै छैन भन्छु। योजना आयोगले बनाएको योजनाको आधारमा निजी क्षेत्रले काम गर्नुपर्छ भने जरुरी कहाँ छ? निजी क्षेत्रलाई त तपाईँको प्रोत्साहन उत्प्रेरणा दियो भने गर्न सक्छ, तर निजी क्षेत्रलाई तैँले यहाँ यहाँ यो बनाऊ भने यो तपाईँ निजी क्षेत्रले गर्दैन।
त्यसो भने त त्यो अर्थ मन्त्रालयको एउटा सानो एउटा विभाग बनाइदिने, त्यो विभागको विङले चाहिँ अलिकति एज अ अर्थमन्त्री त फेरि सबै योग्य मात्रै आउँछ भन्ने छैन नि, किनभने अर्थ भन्नासाथ सबै बिटो समातेर बस्ने मानिस भएको हुनाले सरकारको एउटा विश्वासपात्र मान्छे ल्याउनु पर्ने हुना त्यसको एउटा सल्लाहकारको जस्तो मात्रै रूपमा राख्दा चल्छ भन्न खोज्नु भयो।
वस्तुत यो तपाईँको यो 47 साल पछिका योजना आयोगहरू सबै सरकारका सल्लाहकारहरू मात्रै हो अथवा सरकारका इन्स्ट्रुमेन्ट मात्रै हो। सरकारले, प्रधानमन्त्रीले मलाई फलाना ठाउँमा फलाना चिज बनाउनु परेको छ भने उसले त्यो योजनामा हाल्छ। अब त्यसो अर्थ मन्त्रालयमा हो, अर्थ मन्त्रालयमा अब हामी युनिभर्सिटीसँगै पढाए रामशरणजी, तर उहाँलाई चित्त दुख्ला, तर मैले अर्थ मन्त्रालयलाई राजस्व मन्त्रालयभन्दा बढी देखेकै छैन। अर्थ मात्रै, अर्थ र वित्तमा फरक छ।
फन्ड कसरी रेज गर्ने, कसरी आम्दानी बढाउने त्यसमा त
वित्त भनेको कर कसरी ल्याउने, धेरै राजस्व बढाउने, तर अर्थ भनेको देशको अर्थतन्त्र कसरी सुदृढ गर्ने। म सामान्य उदाहरण दिएर अगाडि बढ्न चाहन्छु। कतिपय काम गर्दाखेरि भन्सार राजस्व घट्ला, तर अहिले अर्थ मन्त्रालयले के भन्छ भने यो त भन्सार राजस्व घट्ने भयो, म गर्दिनँ भन्छ। तर यदि समग्र अर्थतन्त्रको हिसाबले हेर्ने हो भने भन्सार राजस्व 10, 20, 30, 40, 50 करोड घाटा खाएर कम राजस्व लिएर अर्को काम गर्दाखेरि अर्थतन्त्रमा बढी राम्रो प्रभाव पर्छ। उदाहरण दिउँ, उदाहरण विद्युतीय परिवहन। अहिले तपाईँको पेट्रोल डिजेल गत वर्ष 140 अर्बको पैठारी भयो, त्यो अनुसार व्यापार घाटा घट्यो, बढ्यो, शोधनान्तर घाटा बढ्यो। अब त्योको लागि विद्युतीकरणतिर गएको भए पेट्रोलियम पदार्थको पैठारी घट्थ्यो, व्यापार घाटा घट्थ्यो, शोधनान्तर घाटा घट्थ्यो। त्यसको लागि केही प्रोत्साहनहरू दिनु पर्थ्यो। तर अर्थ मन्त्रालयले यो त मेरो यति करोड भन्सार महसुल राजस्व त घट्छ भन्छन् हरेक पटक। तर समग्रतामा अझ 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 पर जानुहोस् न, तपाईँ अब बाटोमा हिँड्दाखेरि धुवाले मान्छे कतै बिरामी परेको छ, कसैले याद गरेको छैन। यदि धुवाँ ओकल्ने गाडी बाहेक, जस्तै तपाईँको अहिले जुन बाबुरामजीले तपाईँको राष्ट्रिय गौरवको भनेर फास्ट ट्र्याक नाउँ दिनुभयो, त्यो राष्ट्रिय कलङ्क हो। किनभने त्यो ठाउँमा तपाईँको 1,20,000 किलोमिटर डिजेल खपत हुन्छ, त्यो ठाउँमा विद्युतीय रेल राख्यो भने 5-7 मेगावाट भए पुग्छ भने 1,20,000 डिजेल लिटर, 1,20,000 लिटर किलोलिटर डिजेल तपाईँको आयात प्रतिस्थापन भएपछि देश कहाँ पुग्छ? देशको अर्थतन्त्र कति सुदृढ हुन्छ?
हामी फार साइडेड त्यो सम्पूर्ण पक्षलाई हेर्दै नहेरी हचुवाको भरमा योजनाहरू बनाइरहेका छौँ र बकिरहेका छौँ, बक्ने काम भइरहेछ होइन।
तपाईँलाई म जिस्क्याउँछु। तपाईँले अघि दूरदृष्टि भन्नुभयो, दूरदृष्टि भने अङ्ग्रेजीमा फोरसाइट हो। अङ्ग्रेजीमा अर्को शब्द चाहिँ भिजन। भिजन भन्ने शब्दको नेपाली नै रहन्छ। मैले खुब खोजेँ, तपाईँ कुनै पनि शब्द निकाल्नुहोस् त्यो भिजनसँग मिल्दैन। भिजन भनेको के त भन्दाखेरि दूरगामी सोच राखेर अवधारणा बनाउने, त्यो छैन। मैले फास्ट ट्र्याक उदाहरण दिएँ, त्यो फास्ट ट्र्याक तपाईँको भन्नु बन्यो भने अहिले कुनै पनि राजमार्गमा कति दुर्घटना भइरहेछ, किनभने राजमार्ग त तपाईँ खुल्ला खुल्ला हुन्छ, गाडी चल्ने समय निश्चित हुँदैन, मान्छे बाटो काटिरहन्छन्।
हामी यो विवेक किन प्रयोग गर्दैनौँ? काहीँ न काहीँ हाम्रा ती लोभ लालचाले चाहिँ त्यो अड्डा जमाएको छ कि क्या हो? यहाँ एउटा कुशल एउटा व्यवस्थापक, वित्तीय व्यवस्थापक भएको हुनाले मैले त्यो विषयलाई जोड्न चाहेको
होइन भण्डारजी, विवेक भनेर कुन चर्को ठाउँमा बताउनुहोस् त, कहाँ पाइन्छ? असना पाइन्छ? समस्या त्यही हो। विवेक भनेको अन्तस्करणबाट आउनुपर्छ, ब्रह्मबाट आउनुपर्छ, त्यो निकै अभाव छ। अहिले त अल्पकालमा तत्कालमा मलाई के पाइन्छ। तपाईँलाई अघि रेड क्रसको नाउँ लिनुभएको थियो, मान्छे किन आएन भनिरहनु भएको थियो, तर यहाँ त सबैले म, मेरो, मलाई, मेरो परिवारलाई भनेर मात्रै सोचिराखेको अवस्था छ। त्यस्तोमा विवेक त हुनै सक्दैन नि।
हो। मैले अब यहाँसँग फेरि जस्तो हामीले अभिभावकको कुरा गऱ्यौँ नि होइन, अब यो व्यवस्थापन कसरी गर्ने? कन्तबिजोक अवस्था आम नेपाली नागरिकको भइसक्यो, मान्छेको रोजीरोटीको समस्या, घरबार बिन यस्तो अवस्थामा पुगिसके। अब यो साधन र स्रोत हामी कसरी परिचालन गर्ने र स्रोतलाई कसरी जुटाउने, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्रोत, यसको उपाय के हुन सक्छ? यसतर्फ मैले यहाँको ध्यान केन्द्रित
ल अब हेर्नुहोस्, तत्काल आजको भोलि त नयाँ केही गर्न सक्ने क्षमता कसैको हुँदैन। अब जे भएछ त्यसलाई जोडजाड गरेर जीवन अगाडि बढाउने हो। म चाहिँ 3-4 वर्ष पछिको एउटा भिजन अगाडि राख्न चाहन्छु, जसको नेपाली शब्द छैन।
प्लिज,
भिजन मैले चाहिँ के भने यो विपदलाई हामीले अवसरमा परिवर्तन गर्न सक्नुपर्छ।
त्यो कसरी कसरी बताइदिनुहोस् त।
अब अर्थशास्त्रीय फेरि कर्मकाण्डी कुरा गरौँ है। अर्थशास्त्रले के भन्छ भने तपाईँ बसिरहेको घर राम्रै छ भने पनि त्यसलाई भत्काउनुहोस् र नयाँ बन्नुहोस्, बढाउनुहोस्, तपाईँको जिडिपी बढ्छ, कुल ग्राह्य आम्दानी तपाईँको उत्पादन बढ्छ। त्यसले गर्दाखेरि त्यो हिसाबले पनि तपाईँको नेपालको जिडिपी बढ्ने सम्भावना त आफ्नै छ। तर अब यो अवसर कसरी भने अब पुनर्निर्माण त गर्नै पर्छ। तपाईँको भुइँचालो नआएको भए कसैले त्यता ध्यान दिनेवाला थिएन।
अब यो एउटा बताइदिनुहोस् रत्न संसार श्रेष्ठ, यो अरबौँ खरबौँ रुपियाँको हाम्रो लस भयो, यो पुनर्निर्माण गर्ने हामीले स्रोत कसरी जुटाउन सक्छौँ? हामी त भिखमगा खालि अहिले पनि हामी मागेर हिँडिरहेछौँ, अनि त्यो ऋण जो भार हुन्छ त्यसको ब्याज अनि त्यसबाट आइपर्ने भोलिका समस्या हामी बेहोर्न सक्ने अवस्थामा हुन्छौँ। यो पनि बाटो बताइदिनुहोस् न, कसरी हामी बेहोर्छौँ प्लिज
म बाटो बताइदिन्छु। ल पहिला म यो विदेशी सहयोगको कुरा गरौँ। तपाईँ अघि पनि भन्नुभयो,
प्लिज।
रामशरणजीले नै तपाईँको कुन चाहिँ टिभीमा भन्नुभएको छ, यो विदेशी जुन सहायता आइरहेछ त्यसको 80% पैसा उतै गइरहेछ।
भनेपछि 20% त्यो कसरी जाँदो रहेछ त्यो पनि हाम्रो आम दर्शकलाई बताइदिनु। जस्तो 80% उहाँले जान्छ भनेर भन्नुभयो, के उहाँहरू ल्याउनुहुन्छ आफै तलब सुविधा लिने ओर्ने अनि यहाँ चाहिँ काम गरे जस्तो नेपालीलाई अथवा विश्व समुदायलाई देखाइदिने अनि बडप्पन।
होइन, काम गरेन चाहिँ भन्न मिलेन, तर त्यो काम गर्ने मान्छेको तलब कति हुन्छ? तपाईँले एक वर्षमा नपाएको तलब उसले एक दिनमा खान्छ, त्यो पनि उतै गयो। अरू कुरा छोड्नुहोस् न, यो ठिक हो कि होइन, कुकुर जुन ल्याइएको थियो ती कुकुरलाई दिनको 22 करोडको पैसा खाना खान्छन्, त्यो पनि नेपालबाटै गयो। भने तपाईँको विदेशबाट यदि 1 खर्ब रुपियाँ बराबरको अहिले सहयोग आएको छ भने
त्यो कुकुरहरू भने एउटै कुकुरले खाने कि समग्र कुकुर?
समग्र कतिजना कुकुर, कतिवटा कुकुर छ त्यस्तो निस्किया खान्छन्।
ए त्यो हिसाब किताब त्यस्तो निस्क्यो, ए करोडौँ खाँदा रहेछन्, कस्ता महँगा कुकुर पो रहेछ।
डाइट त निकै चाहियो नि उनीहरूलाई, त्यही खालको तालिम चाहियो। अब त्यही पनि पूर्व तयारीको कुरा त्यो पनि हो। यो नेपाल भूकम्पीय जोखिमयुक्त मुलुक हुनाले त्यसरी गाडिएको पुरिएको ठाउँमा मान्छे खोज्ने कुकुरको तालिम दिने हामीले गरे भए 22 करोड खर्च हुन्न थियो नि, 22 लाख मात्रले पुग्थ्यो नि त। त्यो पनि त पूर्व तयारी भएन। अब त्यसैले गर्दाखेरि यो विदेशीबाट ल्याउने भनेको पनि यो तपाईँले भने जस्तो अब तपाईँ मेरो त एउटा खुट्टा आर्यघाटमा पुगिसकेको छ, तपाईँको अलि मेरोभन्दा पछि होला।
यो भनेको हाम्रा आगामी पुस्तालाई ऋणको भार बोकाउने मात्रै काम हो।
अनि त्यो अन्तर्राष्ट्रिय जो पुँजी छ नि त्यसलाई प्रयोग गर्ने कि नगर्ने, परिचालन गर्ने कि नगर्ने, किनभने यो 21औं शताब्दी कुनै पनि मुलुक आफ्नो ढङ्गले मात्रै चल्न सक्दैन, चाहे शक्ति सम्पन्न मुलुक अमेरिका होस् अथवा अरू देश, त्यो पनि परनिर्भर छ भनेर भन्छौँ। अनि हाम्रो जस्तो देश त झन् परनिर्भरता त अब 95% बढ्यो भनेर भइसक्यो, पुगिसक्यो, त्यो अवस्था पुग्यो भनेर भन्छौँ। अनि त्यो के गर्ने त्यस्तो चाहिँ?
यो जुन तपाईँले परनिर्भर भन्ने शब्द प्रयोग गर्नुभयो, मलाई त्यसैसँग पनि गुनासो छ। परनिर्भर होइन, अन्तर्निर्भर हुनु पर्यो। हो, हामी परनिर्भर छौँ, त्यसमा म छैन के अरे विवाद गर्न सक्दिनँ, तर त्यसैले हाम्रो लक्ष्य के हो? अन्तर्निर्भरता हो, परनिर्भरता होइन।
एकअर्काबीच दुइटै पारस्परिक एक
हो, पारस्परिकता। यो मोदीजीले दिने हामीले लिने मात्रै होइन, हामीले पनि दिन सक्नु पर्यो। अब हामीले दिएका छौँ, त्यो रेकर्डेड भएको छ, त्यो भिन्नै कुरा, आज कुरा नगरौँ। त्यसैले म चाहिँ के भन्छु भने विदेशीको हामीलाई सहायता चाहिँदैन, नचाहिने अवस्था हामी सिर्जना गर्न सक्छौँ हाम्रै मुलुकबाट। एउटा यो म अब यो माओवादीले एकलौटी गरेर शब्द प्रयोग गर्न चाहन्छु, एउटा क्रान्तिकारी एउटा दृष्टिकोण छ। त्यो के भने एउटा कुरा निश्चित के हो भने तपाईँले देख्नु भएको छ, नेपाल हामी गरिब मुलुक भन्छौँ, तर सडकमा गुड्या गाडी हेर्दाखेरि त कसैले गरिब भन्दैन। यी तपाईँको व्यापारी उद्योगीहरूको तपाईँको घर घराना हेर्नु कोही तपाईँको गरिब भन्न सक्दैन। दुर्भाग्य के भयो भन्दाखेरि नेपालको सम्पत्ति तपाईँको 5% के अरे नेपालको सम्पत्तिको 90% 5% जनताले मोज गरिरहेछन्, बाँकी 95% चाहिँ एकदम विपन्न छन्, सम्पत्ति नभएको होइन नि। म यो क्रान्तिकारी अवधारणा चाहिँ के हो भने यो अहिले पनि यो झगडा छ, मेरो शेषपछि मेरो सन्तानले अंश पाउने, छोरीले नपाउने, छोराले पाउने अथवा छोरी पनि बिहा नगरेसम्म पाउने भन्ने छ, त्यो आफ्नै विवाद छ, त्यसमा अब नारीहरू निकै लागेका छन्। मेरो क्रान्तिकारी विचार चाहिँ के, अब हामी त्यसबाट माथि उठ्नुपर्छ, अर्को सिस्टममा जानु पर्यो। के त भन्दाखेरि अंश नलाग्ने, छोराछोरी मतलब छैन, अंश नलाग्ने। र त्योभन्दा अझ क्रान्तिकारी कदम के हुन्छ भने अपुताली कर तपाईँको सुरु गर्ने। म यसलाई व्याख्या गर्ने मौका दिनुहोस्। अब मेरो शेषपछि मेरो सम्पत्ति अपुताली स्वरूप मेरा सन्तानमा जान्छन्, श्रीमतीमा पनि जाला कानुनअनुसार, त्यो अपुताली भयो। अब चाहिए के त भन्दाखेरि अझ यसको अर्को पाटो के मैले धेरै मान्छे देखाएको छु, त्यो किन झुन्डिएर बस्छ त्यो छोरो भने, त्यो छोरो मोरो किन झुन्डिएर बस्छ, बाउ मोर लाएर बोझ गरौँला भनेर। उसले मिहिनेत गर्दैन। अब बाउसँग ल्याक सम्पत्ति छ, त राम्ररी कमाएको नराम्ररी कमाएको जे जे गरे पनि अनि बाउ मोर लाएर मोज गर्नलाई कुरेर बसेको हुन्छ। त्यसैले यो सबैलाई परिश्रमी भइरहेछौँ, यो पुरातन हो, सनातनदेखि चलिआएको हो।
हामी अभ्यस्त नै त्यसरी भइरहेका छौँ, किनभने परम्परागतै त्यस्तो छ।
त्यसलाई हामी परिवर्तन गर्नु पर्यो। के गर्ने भन्दाखेरि अपुताली कर लगाउने भने मैले अब तपाईँको म मर्ने बेलामा मेरो शेषपछि 1 करोड सम्पत्ति मैले छोडेको छु भने कमसेकम 50% चाहिँ अपुताली कर लगाएर राज्यले लैजाने स्रोत त भयो, स्रोत त्यहाँ भयो। अनि यसमा अपवाद पनि दिनुपर्छ। फेरि अपवाद कस्तो दिने त भन्दाखेरि जसले आफ्नो सम्पत्ति सार्वजनिक हितमा परोपकारी कार्यमा लगाउन तयार हुन्छ उसलाई अपुताली कर नलाग्ने।
यो त ठुलो एउटा क्रान्तिकारी, तपाईँ किनभने ठुलो परिवर्तनकामी कुरा भयो यो है।
पैसा मैले प्रयोग गरेँ, कुरै छैन। अनि यसले गर्दाखेरि अब मान्छे रिसाउलान्, तर जो छोरो मोरोहरू अंश पाउने छोरो मोरोहरू जो बाउ मर्ला र अंश लिउला भनेर कुर्या हुन्छन् उनीहरू पनि मिहिनेत गर्नु पनि जरुरी हुन्छ। अहिले त के छ, बाउ धनी भएको नाताले छोरो चाहिँ तपाईँको पजेरो चढेर हिँड्छ, उसले बिना मिहिनेत गरिकन केही नगरिकन अब छोरोले कमाएर राख्दै उसले मोज गर्छ। तर यदि यो क्रान्तिकारी कदम चलाउने हो भने ती अल्छी केही नगर्ने निकम्मा छोराहरू पनि अलिक काम गर्न थाल्छ। अब अमेरिकामा त्यो सामान्य चिज छ नि, अब राष्ट्रपतिको हुन्छ छोरो चाहिँ ऊ ऐना पुछिरहेको हुन्छ, ऊ पढाइको लागि उहाँ त्यो म्याकडोनल्डमा भाँडा मोलिराखेको हुन्छ, त्यो यहाँ आउनु पर्यो।
फन्ड हामीले त्यसरी पनि रेज गर्न सक्छौँ है।
ठुलो फन्ड हुन्छ, ठुलो फन्ड के गर्नु पर्यो, जसले तपाईँको सार्वजनिक हितको लागि परोपकार काममा लगाउँछु भन्छ उसकोमा चाहिँ औपचारिक कर नलगाउने, लगाउनै परेन उसले राज्य एकदमै।
अनि हामीलाई जो प्राप्त हुने कुरा भएको छ नि, जस्तो अनुदान र ऋण सहयोग होइन, दुईटा विषयहरू, त्यो अनुदान चाहिँ ठिक कि बेठिक, अनि ऋणको बारेमा यहाँले जो भन्नुभयो त्यो हामी हाम्रो मुलुकको जुन आर्थिक अवस्था छ त्यो बेहोर्न सक्ने अवस्थामा हामी छौँ कि छैनौँ?
हेर्नुहोस्, यो अनुदान र ऋण दुवै हामीलाई शोषण गर्ने इन्स्ट्रुमेन्ट मात्रै हो।
शोषण गर्ने कि अल्छी बनाउने?
दुवै। अल्छी त हामी यसै छौँ उसै छौँ। म शोषणको चाहिँ व्याख्या गर्न चाहन्छु। अब तपाईँहरू सबैलाई याद छ के अरे नरेन्द्र भाइ मोदीले संसदमा गएर के भन्नुभयो, 100 अर्ब हम तुमको देंगे भन्नुभयो। नेपालीहरू सबै ताली पिटे। उसले ऋण दिने भने हो, सिटीमा दिने भने हो, अनुदान होइन। अनि उसले ऋण कस्तो दिने भनेको छ भन्दाखेरि त्यो ऋण एक्सपोर्ट इम्पोर्ट ब्याङ्कबाट आउँछ। अनि एक्सपोर्ट इम्पोर्ट ब्याङ्कको शर्त के हुन्छ भन्दाखेरि त्यो ऋणको सदुपयोग भारतबाट आउने सेवा र सामान वस्तुमा मात्रै उपयोग गर्न पाइन्छ। भन्नासाथ तपाईँलाई कुनै सामान चाहिएको छ र जापानबाट पैठारी गर्दाखेरि किन्दाखेरि सस्तो पर्छ भने त्यो तपाईँले किन्न पाउनुहुन्न, भारतबाट किन्नुपर्छ, त्यो महँगो हुन्छ, अनावश्यक भार हुन्छ। त्यसले गर्दाखेरि एकातिर ब्याज कम लिइरहेको देखिन्छ, अब त्यो वास्तवमा त्यो महँगाइले गर्दाखेरि ढाड सेकिरहेको हुन्छ। अझ अब नेपाल र भारतको तपाईँको भारु चाहिँ त्यति के अरे यो डिभ्यालुएसन नभइरहेको हुनाले डलरको कुरा गर्नुहोस्। अब तपाईँले अब हाम्रै रामशरणजीहरू ए एडिबीले हामीलाई यति सफ्ट लोन दियो, सस्तो ऋण दियो, वर्ल्ड ब्याङ्कले दियो भन्छ। उहाँहरू के बिर्सिनुहुन्छ भने ठिक छ सफ्ट लोन दियो, तर तपाईँलाई पक्कै स्मरण छ म 1984मा अमेरिकामा पढ्न गएको थिएँ, त्यति बेला $1 को 12 रुपियाँ थियो, आज कति छ?
100 रुपियाँ।
100 रुपियाँ।
सही।
अब तपाईँ भन्नुहोस् कति भयो 84बाट अहिले कति भयो? 20 30 वर्ष 40 भयो, 8 4 12 भएको छैन, 30 वर्ष भयो, 31 वर्ष भयो। भनेपछि 31 वर्षमा अब तपाईँ भन्नुहोस् त ब्याज चाहिँ 1% लगायो,
हाम्रो मुद्रास्फीति त्यो रूपमा भयो,
तर तपाईँले सावा कति तिर्नु पर्यो त? तपाईँले 1 करोड डलर ऋण लिनु भएको भए अहिले अब कति तिर्नु पर्यो? 100 करोड रुपियाँ तिर्नु पर्यो। त्यति बेला तपाईँले हातमा कति पर्यो? 12 करोड परेको थियो। 1 डलरको 12 रुपियाँ हुनाले नेपालमा 12 करोड रुपियाँ छिर्यो। अब तपाईँले सावा कति तिर्दै हुनुहुन्छ, तिर्नुपर्छ? 1 करोड डलरको 100 करोड रुपियाँ तिर्दै हुनुहुन्छ।
हाम्रो मुद्राको अवमूल्यन त्यसरी भएर गयो, उनीहरूको त्यसरी हाई भएर गयो।
भएर भइरहेछ। त्यसले गर्दाखेरि यो अनुदान लिने हुन्न भन्ने पनि होइन, ऋण लिने हुन्न भन्ने पनि होइन, तर मिले सकेसम्म आत्मनिर्भर, परनिर्भर होइन, अन्तर्निर्भरतासम्म स्वीकार्य छ।
तर प्र्याक्टिकल्ली हाम्रो चाहिँ हामी खाद्यान्नमा पनि परनिर्भरता, पहिले हामी निर्यात गर्थ्यौँ रे, हामीले त, मैले त सुनेको, तर हाम्रो अब परनिर्भरता खाद्यान्नमा पनि बढिसक्यो र अन्य चिजहरू पनि इलेक्ट्रोनिक सामग्री अधिकांश हामी परनिर्भर छौँ। अर्थात् अहिलेको 21औँ शताब्दीको जो इन्फर्मेसन टेक्नोलोजी जो युग छ, यो युगका लागि हाम्रो मुलुकमा जो उत्पादन हुनुपर्थ्यो हामी केही पनि उत्पादन गर्दैनौँ, हामीले निर्यात चाहिँ लेबर मात्रै गर्छौँ, अरू केही पनि गर्दैनौँ। त यो अवस्थामा जो हाम्रो नेपालको जो नेपाली जनको जुन गन्तव्य युग छ, मानिसले मिनिमम आवश्यकता घाँस, बाँस र कपास तिनवटा महत्त्वपूर्ण न्यूनतम आवश्यकता भनौँ, त्यो तिनैवटा गुमेको अवस्था छ र यो चाहिँ 50 लाख जति मानिस यो अवस्थामा पुगेको छ। लगभग 50 लाखको त्यस्तो आँकडा गरिएको छ, मैले कुनै ठ्याक्कै उसको आधारमा भनिरहेको छैन, तर जेनरल्ली त त्यो 50 लाख मानिसलाई अब त्यो घाँस, बाँस, कपास र पुनर्स्थापित कसरी गर्ने, यो यसतर्फ यहाँको म ध्यान केन्द्रित गरेँ।
हो। अब तपाईँले खाद्यान्नको कुरा गर्नुभयो, घाँसको कुरा गर्नुभयो, त्यो फेरि भिजनकै कुरा आउँछ। अहिले पन्जाब भन्ने प्रान्तमा भारतको खेतीयोग्य भूमिको 1.5%, 1.5%मा जमिन छ। तर पन्जाब एउटै प्रान्तले भारतको धान र गहुँको आवश्यकता 40% पूर्ति गर्छ।
पन्जाबले एज अ होल भारतमा
एउटै प्रान्तले पुरा भारतको 40% खाद्यान्न गहुँ र धान आपूर्ति गर्छ। अब हामीलाई प्रकृतिले यो जुन तराईमा दिएको छ, तपाईँलाई याद होला त्यहाँ कति खेती हुन्छ? प्रायः बर्खी खेती हुन्छ। सिँचाइ नहर भए पनि त्यो नहरमा तपाईँ पानी परेको बेलामा त नहरमा पानी हुन्छ, अरूमा पानी हुँदैन। यदि यो ठाउँमा तपाईँले सुक्खा याम, फेरि नेपालमा पानीमा धनी भन्छ, नेपाल पानीमा धनी होइन, नेपाल 4 महिना बाढीमा धनी, 8 महिना खडेरमा धनी हो, 8 महिना पानी हुँदैन। त्यसले तर यदि हामीले जलस्रोतको सदुपयोग गर्ने हो भने, सघन सिँचाइ गरेर सघन खेती गर्ने हो भने नेपालको आवश्यकताको 300% त्यो तराईबाट उत्पादन हुन्छ। त त्यसलाई भिजन चाहियो, त्यसलाई त्यो अनुसारको दिशा लिन सक्नु पर्यो, त्यो छैन।
फेरि त्यहाँ पनि एउटा असल शासक र एउटा राम्रो शासन राज्य संयन्त्रकै कुरा आयो होइन, भिजन भएको एउटा लिडरसिपकै कुरा आयो। फेरि यसो उसो गऱ्यो, फेरि राजनीतिमै ठोकिँदो रहेछ।
होइन, त्यो त मैले भने सोच, नेतृत्व अनि नीति परिवर्तन नभएसम्म हामी यो कन्त बिजोगबाट माथि उठ्न सक्दैनौँ। त्यसबाट उठ्नको लागि हामीले अब अर्को चुनावमा यी सबलाई फालिदिनुपर्छ र अब अर्को तबकाको, अर्को पुस्ताको, अब यो पुस्ताको परिभाषा के हो मलाई थाहा छैन, तर अर्को तबकाको मान्छेहरू चुनावमा लड्नुपर्छ जसले चाहिँ देशको लागि केही गरौँ। अहिले चुनावमा जिताएर के गर्छन्? उहाँहरूले चित्त दुखाउनु होला। चुनावमा जित्न करोडौँ खर्च गर्छन्, जितेपछि कुनै पनि हालतमा कुनै पद लिएर त्यो आफूले ऋण लिएको खर्च गरेको पैसा उठाउनलाई काम गर्छन्। तपाईँ मेरो जनताको लागि काम गर्दैन। त्यसैले हामीले यो प्रणाली त्यस्तो बनाउनु पर्यो।
तर हामीले त्यस्तो सिस्टम इस्टाब्लिस गऱ्यौँ जहाँ जनताले भोट दिने र जनताले पत्याएको मान्छेले शासन गर्ने। इन जेनरल एसियन ट्रेन्ड कस्तो देखिएको छ भने जो मानिससँग साधन र स्रोत छ र जो मानिस स्थापित छ त्यही मान्छेले नै चुनाव, तपाईँ हाम्रो छिमेकी देशहरूमा पनि त्यस्तो देख्न सक्नुहुन्छ। त यस्तो सिस्टममा त त्यो सेलेक्सनको जो क्राइटेरिया छ नि, पिपुलले पनि त्यस्तै भर्डिक्ट दिन्छ, अनि उपाय नै छैन नि यहाँले भने जस्तो नयाँ त्यस्तो संयन्त्रण त्यस्तो व्यक्ति।
उपाय छ, होइन, उपाय छ। वास्तवमा हामी चाहिँ धेरै छरपष्ट भइरहेछौँ, तर पनि निकै अभिरुचिपूर्ण भइरहेछ। उपाय के भने मौका पनि छ। संविधान हामी लेखिरहेछौँ। अहिले यो भद्रगोल, यो अहिले तपाईँको यो खाओवादी व्यवस्था किन आयो त भन्दाखेरि सभासद अथवा सांसद भएपछि मन्त्री बन्ने, मन्त्री भएर कमाउने। त्यसैले हाम्रो अब आगामी व्यवस्था कस्तो हुनु पर्यो भने सांसद भएको मान्छे मन्त्री बन्न नपाउने, सांसदलाई सांसदै रहन दिने, उसको काम विधायिका विधायन गर्ने, ऐन कानुन निर्माण गर्ने, कार्यपालिकामा गएर सरकार चलाउने होइन, जहाँ घुस खान सम्भावना हुन्छ।
तर त्यहाँ एउटा समस्या हुन्छ नि त, जस्तो नीतिगत निर्णय, जसले नीति ऐन भनौँ न होइन, संविधानपछि ऐन बन्छ, ऐनपछि फेरि नियमावलीहरू हुन्छ, त्यसलाई चाहिँ कसरी पहिचान, त्यो ऐन त त्यही मानिसले बनाउँछ जो निर्वाचित हुन्छ, अनि उसले आफ्नो हितको प्रतिकूल गर्दै गर्दैन। एसियन मुलुक खास गरी पूर्वीय हाम्रो कस्तो देखियो भने त्यो राजनीति भनेको त एउटा सोर्स अफ इन्कम त्यस्तो भयो नि त, त्यस कारणले त्यो मान्दैनन् नि, यो त कसरी हामी इस्टाब्लिस गर्न सक्छौँ र?
हो, त्यही त म वास्तवमा तपाईँपछि प्रति कृतार्थ पनि यही हिसाबले छु कि मैले अघि पनि भने अहिलेका कोही चाहिँ अब चुनावमा जित्नुहुन्न, उहाँहरू मेरो नजिकका पनि होला, मलाई मतलब छैन। र अब जनताले के आवाज सशक्त रूपमा उठाउनु पर्यो भने यो अब सांसद भएको मान्छे मन्त्री बन्ने संविधानमा लेखिनुहुन्न भनेर हरेक व्यक्तिले भन्न पर्यो। यिनीहरूले सुन्नेवाला छैनन्। यिनीहरूले अब पनि सांसद नै मन्त्री हुने अथवा तपाईँको आफै मात्र मन्त्री हुने कुरा गर्लान्। त्यसैले अब हामीले आवाज बुलन्द पारेर यो फेरि यो कन्फ्लिक्ट इन्ट्रेस्ट, यो स्वार्थको के जुदाई भन्छ नि, त्यो नहुनेको लागि जसरी अब के हाम्रो रेग्मीजी प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनायो, त्यो अर्कै खालको परिस्थितिले गर्दाखेरि, नत्र सामान्यतया न्यायपालिकाको मान्छे कार्यपालिका र व्यवस्थापिकामा आउँदैनन्। अब त्यही सिद्धान्त व्यवस्थापिका र कार्यपालिकामा लागू गर्नु पर्यो। व्यवस्थापिकाको मान्छे कार्यपालिका नआउने, उसलाई प्रवेश निषेध, ऊ व्यवस्थापिकामा ऐन बनाएर बसोस्, उसले ऐन बनाओस्, न्यायपालिकाले व्याख्या गरोस्, कार्यपालिका कार्यान्वयन गरोस्। त्यो भएपछि कार्यपालिकामा बस्नेले मैले चुनावमा लड्नलाई यति खर्च गरेको थिएँ त्यो उठाउनु पर्यो, उसको बाध्यता हुँदैन, व्यवस्था हुँदैन भने अब न्याय व्यवस्थापिकामा जाने मान्छेले अब म कुनै पनि हालतमा जितेर कार्य मन्त्री बनेर कमाएर सात पुस्तालाई पुर्याउँछु भन्ने पनि अवस्था हुँदैन। त्यसैले अहिले मौका पनि मैले किन भने भन्दाखेरि संविधान लेखि नसकेका हुनाले अब चाहिँ संविधानमा व्यवस्थापिकामा चुनेर जाने, हामीले चुनेर पठाउने मान्छेलाई कार्यपालिका नजाने शर्त राख्नु पर्यो। त्यो भएपछि यो जुन तपाईँको घुसखोरी चाहिँ धेरै हदसम्म घट्छ,
मैले अब यहाँको ध्यान चाहिँ फेरि यो जुन भत्केका संरचना, मानिस जो घरबाट सडकमा आइपुगेका छन् र पाल पनि पाउन नसकेको अवस्था छ, बर्सातको मौसम प्रारम्भ भइसक्यो, अब भत्कने क्रम, ल्यान्डस्लाइड जुन छ, भूस्खलन हुन थाल्छ, अनि त्यो मानिस घर पनि छैन उसको, राज्य पक्षले त्यो तदनुरूपको यथेष्ट सुविधा पनि प्रदान गर्न सकिरहेको छैन, महामारीको समस्या सिर्जना हुन सक्छ, उसको त कन्तबिजोग भइसकेको छ।
बढ्छ।
अब यसलाई कसरी म्यानेज गर्ने, एज अ यहाँ एउटा वित्तीय व्यवस्थापक भएको हुनाले यसको चाहिँ कुशल व्यवस्थापन कसरी गर्ने, यो महत्त्वपूर्ण पार्टलाई मैले जोड्न चाहेँ।
हेर्नुहोस्, व्यवस्थापन भनेको के अरे भर्ब हो, नाउन होइन। व्यवस्थापन त कुनै मान्छेले नै गर्नु पर्यो, अनि गर्ने मान्छे त ढङ्गको हुनु पर्यो नि। त्यसको लागि अहिले तत्काल अब चुनाव पनि हुँदै छैन, त्यसैले अब तत्काल चाहिँ सञ्चार माध्यम तपाईँहरूले म जस्ताले एउटा सशक्त आवाज निकालेर यिनीहरू के अरे निदाइरहेछन्, यिनीहरूलाई वास्ता किस्ता छैन। अब हामीले यति धेरै आवाज उठाउनु पऱ्यो कि अब अर्को चुनावमा तिमीहरू जित्दैनौ है भनेर थर्कायो भने दबाब सिर्जना गर्नु पऱ्यो, नत्र त यिनीहरूले गर्नेवाला छैन।
दबाब सिर्जना गर्ने,
अघि तपाईँले रेडक्रसको कुरा गर्नुभयो, अब कतिपय तपाईँको दुरुपयोग भइरहेको कुरा गर्नुभयो, भइरहेछ। तर अब चाहिँ यो भुइँचालोले, यो प्रकृतिले हामी जनतालाई घचघच्याएर उठाइदिएको छ। हामी अब उठ्यौँ, अब हामी उठेको हुनाले, हामी निद्राबाट बिउजेको हुनाले अब चाहिँ भन्नु पऱ्यो खबरदार है, अब यतिन्जेल जे जे गर्यो गर्यो तिमीहरूले, अब आइन्दा चाहिँ तिमीहरूले यो गर्न पाउँदैनौ, होइन भने अर्कोपल्ट चुनावमा तिमीले भोट पाउँदैनौ भनेर एउटा वातावरण बनाउने हो भने यिनीबाट पनि काम हुनसक्छ। तर त्यो कुरा चाहिँ घर घरबाट, दिल्लीबाट, सहरबाट मात्रै होइन, गाउँ गाउँबाट पनि हुनु पऱ्यो। अब तपाईँको के अरे बारपाकमा, यता दोलखामा, त्यहाँ गाउँमा जमिन जनताहरू दुःख पाइरहेछन्। अब उनीहरूले पनि भन्नु पऱ्यो, उनीहरूले पनि अब बुझ्ने अवस्था आयो कि यी जिताएर पठाउने भनेको मतलब चाहिँ यो एक घुटका रक्सीको लागि, एउटा धोतीको लागि होइन भने उनीहरूले पनि बुझ्नै पर्ने अवस्था। र त्यसमा सञ्चार माध्यमको ठुलो भूमिका छ। सञ्चार माध्यमले इन्स्ट्रुमेन्ट भएर यो कुरा जनतामा पुर्याइदिनु पऱ्यो कि यो किन भयो त भन्दाखेरि हाम्रो राज्यमा बस्ने मान्छे जसलाई हामीले चुनेर पठाउँछौँ निकममा भएको हुनाले भएको हो। त्यसैले उनीहरूलाई अब अल्टिमेटम दिनु पऱ्यो, एक्ट अर बी रिजेक्टेड। यो कुरा सशक्त रूपमा अगाडि ल्याउने हो भने यिनीहरू पनि निन्द्राबाट सचेत भयो।
आफै सचेत हुन सक्छन् होइन त। जनता नै त्यस रूपमा सचेत हुनु पर्यो ताकि शासक पक्षलाई दबाब सिर्जना हुन सकोस्।
जनताले आफ्नो भोटको अब महत्त्व बुझ्ने बेला आयो, जनताले पश्चाताप गर्ने बेला आयो। मैले कस्ता लोहिरेहरूलाई चुनावमा जिताएर पठाएर छु, कामै गर्न नसक्ने, खाने मात्रै। जनताले यो कुरा विचार गर्नु पर्यो, अब भन्नु पर्यो, अब यिनीहरूलाई अल्टिमेटम दिनु पर्यो, तिमीहरूले गर्ने गर होइन भने भन्नु पर्यो।
अब त्यो भत्केको जो संरचना घरहरू छ नि, त्यो चाहिँ राज्यले एज अ होलमा निर्माण गरिदिने कि सबै लगानी गरेर गरिदिने कि त्यहाँ जनश्रमदानको पनि के अर्थ हुन्छ कि अथवा कुन कन्सेप्टबाट एज अ त्यो मुलुकको पनि उत्थान हुने एउटा दूरदृष्टिको हामीले कुरा गऱ्यौँ, फेरि दूरदृष्टि पनि हुने, त्यो कसरी व्यवस्थापन गर्ने,
हजुर, अब मान्छेहरूको फेरि एउटा प्रवृत्ति के हो भने यदि राज्यले ढक्कै पैसा दिएर बनाइदिने हो भने उसले एउटा घर बनाउँछ, दुईवटा घर बनाउने पैसा लैजान्छ। फेरि हामी जनता पनि कम छैनौँ, पाएसम्म।
पाएसम्म गोदिहाल्ने
त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ यो अहिले तपाईँको संयन्त्रबाट राष्ट्र ब्याङ्कबाट आएको छ 2% ब्याजमा ऋण दिने भन्ने, त्यो म राम्रो मान्छु। ऋण दिने, तिर्ने गरी ऋण दिने, पुग्ने गरी ऋण दिने, तर तिर्नुपर्छ। त्यसलाई त छर्नलाई, त्यसलाई बदमासी गर्नलाई होइन ऋण दिने। अनि यसमा अर्को एउटा अवसर, तपाईँले कति लाख हाम्रो युवा विदेशीको कुरा गर्नुभयो नि, अब त्यो पनि एउटा अवसर हो। के त भने ती विदेशी किन यहाँ रोजगारी नपाएर अब जुन पुनर्निर्माण हामी गर्दैछौँ त्यसको लागि त हामीलाई जनशक्ति त थुप्रो चाहिन्छ। अब अर्को हिसाबले भन्नु, जति बेला हाम्रा दाजुभाइ दिदीबहिनीलाई हामी विदेश पठाएको थियौँ, कोही अशिक्षित थिए, कोही अदक्ष थिए, तर जे भए पनि त्यहाँ गएर अध्यक्ष अर्धदक्ष भएको छन्, अर्धदक्ष दक्ष भएको छन्। अब उनीहरूलाई फिर्ता ल्याउँ, किन उनीहरूलाई रोजगारीको मौका अब यहाँ छ। हेर्नुहोस् है, अब अहिलेसम्म उनीहरूले
त्यो स्रोत चाहिँ अनि हामी कसरी जुटाउन सक्छौँ त?
स्रोत त मैले अघि भने जुन यो अपुताली कर, अब रामशरणजी अहिले तपाईँको वैशाखमा भन्थ्यो, अब जेठमा कहिले बजेट ल्याउनुहुन्छ उहाँले। अब अपुताली कर आगामी आर्थिक वर्षदेखि लागू गर्ने, आगामी आर्थिक वर्ष लागू गर्ने गर्दाखेरि अपवाद राख्ने। म अब यो मौकामा आफ्नो व्यक्ति पनि घोषणा गर्न चाहन्छु, मैले चाहिँ मेरो जे जति सम्पत्ति छ सर्वस्व मैले एउटा फाउन्डेसन खोलेको छु। मेरो सर्वस्व भने यो घडी पनि त्यो फाउन्डेसनमा जान्छ, त्यसबाट एउटा सार्वजनिक हितको काममा म लगाउँदैछु भने मतलब रामशरणजीले अपुताली कर लगाउनु भयो भने मलाई चाहिँ लाग्दैन र म सबैले यही गरोस् भन्न चाहन्छु। र जुन अल्छी भएर बसेका छन्, बाउ मरेपछि अंश खान्छु भनेर बसेका छन्, तिनीहरूलाई पनि अब होस गर। अब तपाईँको व्यापारिक घरानाहरू छन् ठुल्ठुला, त्यहाँ के गर्छन् त भने युवा पिँढी चाहिँ अब यी बाउहरू मर्छन्, म म्यानेजिङ डाइरेक्टर भनौँ, म चलाउँ भन्छ।
त आन्तरिक स्रोत हामीले त्यो रूपमा परिचालन गर्ने, त्यो दिमागमा त्यो ट्याक्टिकल स्ट्राटेजीहरू अपनाउनु जरुरी रह्यो।
ठुलो स्रोत छ, ठुलो होइन, फेरि ठुलो स्रोत छ। तपाईँको राज्यको कति 4-5 खर्बको बजेट हुन्छ, निजी क्षेत्रको कति छ थाहा छ तपाईँलाई? तपाईँको टोटल सम्पत्ति हेर्ने हो भने तपाईँको 50 खर्बको सम्पत्ति छ। त्यसमा औपचारिक 50% लगाउनुहोस् त, एकै वर्ष पुरै नहोला, मर्नु त पर्यो शेष पछिको हिसाबले। तर त्यो व्यवधान प्रावधान राखेकै कारणले मैले जसरी मान्छेहरूले भावको फाउन्डेसन बनाउलान्, सार्वजनिक हितको काम गर्लान्, त्यो पैसा त आइहाल्यो नि।
मैले यहाँलाई फेरि यसैमा जोडेँ है, जस्तो अहिले विभिन्न धनी व्यक्तिहरू, कहलिएका मानिसहरू, उनीहरू कोही कति करोड दिए भनेका छन्, कोही कति करोड दिए भनेका छन्। अनि अन्तर्राष्ट्रिय कम्युनिटी, एनजिओ, आइएनजिओदेखि लिएर विभिन्न डेभलपमेन्टका त्यो पार्टनरहरू छन्, डेभलपमेन्ट पार्टनरहरू, उनीहरूले पनि हामी चाहिँ सहयोग गर्न तयार छौँ, यति दिँदैछौँ हामी, यति दिँदैछौँ भनेर भनिरहेका छन्। तर अर्थमन्त्रीजी के भन्दै हुनुहुन्छ भने जो घोषणा गरिएको छ पैसा चाहिँ आएकै छैन। सरकार सामुन्ने जो प्रधानमन्त्रीको नेतृत्वमा रहेको भूकम्प उद्धार राहत समिति के नामको छ, त्यो समितिमा पैसा आएको छैन र उनीहरू आफ्नै उपस्थितिमा आफ्नै ढङ्गले दिन चाहन्छन् भनेर यसरी सरकारी भनाइ आएको छ। यो के को उपज हो? यो सरकारलाई नपत्याएको अथवा दात्री निकायहरूको आफ्नो अरू इन्ट्रेस्ट छ, यो के हो? यो चाहिँ
पहिलो कुरा त रामशरणजीले सत्य कुरा बोल्नु भएको, सत्य वचन। तर त्यो बाध्यता छ। तपाईँमा विदेशमा तपाईँको महिनाको 10-15 हजार डलर कमाउने मान्छे नेपाल आएर काम गरेपछि म काम त्यो तलब लिने काम गर्छु भन्छ र लिइरहेको हुन्छ नि। अब नेपालकै कुरा गर्नु छ, कतिपय व्यापारिक घरानाले कति हजार घर बनाइदिन्छु भनेको छ, तपाईँले याद गर्नुभएको छ। त्यो घर बनाउने क्रममा घर बनाएको उसले यति रुपियाँ मैले खर्च गर्छु भनेको छ, तर त्यो घर बनाउने क्रममा नाफा त उहाँ कहीँ जान्छ नि। अर्को तपाईँले सुन्नुभएको छ अहिले जुन राहतको रूपमा कतिपय यो चाउचाउहरू बाँडिया छ, डेट एक्सपायर बाँडिया छ नि, उसो नबिकेर थुप्रिया चाहिँ बाँडिया छ नि। एकातिर मैले राहत बाँडेँ भनेर दङ्ग पनि परेको छ,
मोनिटरिङ पनि त्यो रूपमा भएको रहेछ है।
भएको छैन। अनि त्यसले गर्दा मैले यो राज्यको प्रधानमन्त्रीको अर्थमन्त्रीको पीडा म बुझ्छु, किनभने अब सबैले भकाभक घोषणा गरेर हिँडेको छ अन्तर्राष्ट्रिय समुदायमा, ओहो यो त अनुदानको ओहिरो लाग्यो भन्ने भ्रम परेको छ। यहाँ खल्तीमा यो कन्तुरमा चाहिँ छिरेकै छैन, बाहिरबाट खर्च गरेको छ। फेरि अब पुगेको ठाउँमा दोहोरो तेह्रो पुगिरहेछ, दुर्गम ठाउँमा पुगेकै पनि छैन। त्यो गर्ने संरचना नै भएन, छैन नि। अब भन्नुहोस् न, ल रामशरणजीले गुनासो गर्नुभयो, तर म यदि विदेशी म हुँ भने मैले रामशरणजीलाई प्रश्न, ल यो दुर्गम ठाउँ पुर्याउने सुनिश्चित तपाईँ कसरी गर्नुहुन्छ त भन्दाखेरि उहाँसँग संरचना छैन, कसरी पठाउनुहुन्छ त? अहिले तपाईँ एयरपोर्ट जानुहोस् त, सबै त्यहाँ थुप्रिरहेछ
भद्रगोल त्यो कतिपय उसमा त के कुरा नि आयो भने त्यो सामानहरू डेट एक्सपायर हुन थाल्यो, ठाउँमा पुर्याउने पुर्याइएन, अनि त्यसपछि त्यहीँ गाड्ने कामहरू पनि ठाउँ ठाउँमा भएको छ, त्यसो भनेर पनि भनिएको छ।
भयो। जस्तै परोठा, इन्डियाले परोठा पठाए, पराठा कुहियो, संरचनै छैन।
हामीले त्यस्तो बनाउनै सकेनौँ। यो के गरेको? अब यो त कन्तु बिजोग पो हुने भयो त।
उही नै हो नि, तपाईँको सोच चाहियो, नेतृत्व चाहियो, नीति चाहियो, जुन भएन, जसको दोष तपाईँ हामी नै भागीदार छौँ, किन हामीले गलत मान्छेलाई चुनेर पठायौँ।
रत्न संसार सर, म यो अर्को एउटा पार्टमा जोड्न चाहेँ है। नेपालीहरूमा यत्रो पेसेन्स रहेछ, यत्रो अवस्थाका बावजुद पनि मौन होइन। सरकारले आफ्नो प्रयत्न त गरेको होला, तर त्यो फेरि पनि हामीले कुरा गर्दा दूरदृष्टिको कुरा गऱ्यौँ। त सरकार यदि काम गर्न सकिरहेको छैन भने अपोजिसनले कार्यक्रम दिनुपर्ने, घचघच्याउनु पर्ने, दबाब सिर्जना गर्नुपर्ने, यहाँ राष्ट्रिय सरकार प्राथमिकतामा पर्न थालेको देखिया छ। अब यो चाहिँ बताइदिनुहोस् त, अब पोलिटिकल अलिकति लिङ्क चाहिँ, किनभने यो हुन त अहिले राजनीति गर्ने विषय, कुरा गर्ने विषय त थिएन, तर काहीँ न काहीँ फेरि लिङ्क भइहाल्छ क्या। त्यस कारणले किनभने राजनीतिले नै सबै चिजलाई परिचालन गर्ने हुनाले निर्णायक पक्ष राजनीति, त्यस कारणले मैले जोड्न चाहेँ यो के भएको, सरकार पक्ष र सरकार पक्षले गर्न सकेन अरे, उसको बाध्यता होला, इन्टरनेसनल कम्युनिटीको दबाब होला अथवा साना मसिना स्वार्थमा लपेटिएको होला। अपोजिसनले जो कैँची भन्छ नि, कैँचीको दुईटा धार हुन्छ, एउटाले स्वार काट्छ, अर्को धार पनि छ नि, त्यो दुईटै कैँचीको दुईटै धार चलाउनु पर्ने प्रचण्डजी मुर्झाएर बस्या जस्तो, नुन खाएको कुखुरा जस्तो भएको जस्तो देखेको छ, हेलिकप्टरमा सैर गरेको छ शासक पक्षहरूसँगै। यो पार्ट चाहिँ अलिकति लिङ्क गरेँ है मैले।
ए लिङ्क चाहिँ स्पष्ट नै छ। लिङ्क कसरी स्पष्ट छ भने अब उहाँहरूले बुझ्नुभयो अब यो पुनर्निर्माणमा खर्बौँ होइन सयौँ खर्ब पैसा आउनेवाला छ। अब म प्रतिपक्षमा बसिराखेँ भने त त्यहाँ जुन भाग शान्ति हुनेवाला छ मेरो भागमा त आउँदैन। त्यसैले राष्ट्रिय सरकार त चाहियो नि, म पनि छिर्नु पर्यो, मैले पनि मौका पाउनु पर्यो। यो जनताले दुःख पायो भनेर राष्ट्रिय सरकार बनाउन लाग्यो होइन। तपाईँ किन त्यो भ्रममा परे? यो कुरा तपाईँको दर्शकले बुझ्नु जरुरी छ, नेपाली जनताले बुझ्नु जरुरी छ। यो राष्ट्रिय सरकार भनेको जनताको कन्त बिजोग भएकोलाई निराकरण गर्नुको लागि भइरहेको छैन। यो किन भइरहेछ त भन्दाखेरि सयौँ खर्ब तपाईँको विदेशी अनुदान अब आउनेवाला छ, ऋण आउनेवाला छ। अब फेरि उहाँलाई ऋण र अनुदानको मतलब छैन, त्यसमा यति प्रतिशत भनेपछि पुगिहाल्छ। त्यो मौकाबाट आफू पनि वञ्चित होला भनेर यो सबै कसरत गरेको मात्रै हो। जनताप्रति तपाईँको द्रवित भएर जनताको पीडामा सहन नसकेर गरे होइन, भएको होइन।
अब अर्को पार्ट फेरि मैले जोडेँ, यो दात्री निकाय र अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्था सरकार जो पक्ष छ त्यसको स्रोत साधन र उनीहरूको उपस्थितिलाई चाहिँ हामीले कसरी बुझौँ ल, त्यो पार्ट पनि जोडौँ। यहाँ चाहिँ विभिन्न विषयमा अनुसन्धानमा पनि हुनुहुन्छ, क्रियाशील पनि हुनुहुन्छ, त्यो पार्टलाई
हेर्नुहोस् अब हजुर भण्डारीजी, यो अङ्ग्रेजीमा एउटा भनाइ छ के, poverty anywhere is threat to prosperity somewhere. यानि नेपालमा गरिबी छ भने नेपालीहरू तपाईँको माइग्रेट गरेर सम्पन्न ठाउँमा जान्छन्, गइराखेका छन्, गयो भने उनीहरूका समस्या बढ्छ, त्यसले गर्दाखेरि केही दिया झैँ पनि देखाउँछन्। तर त्यति मात्र होइन, यो त वास्तवमा इस्ट इन्डिया कम्पनी हो। यो अब तपाईँले कसरी बुझ्नुहुन्छ भने मतलब यो जुन अनुदानहरू ल्याइराखेका छ, अनुदान दिएको कारणले उनीहरूको देशबाट निकासी गर्ने मौका आउँछ। भने मतलब नेपाललाई अनुदान ऋण दिएर आफ्नो देशमा रोजगारी सिर्जना गर्ने मौका आउँछ।
मार्केटिङ पो भइरहेछ, मार्केटिङ भइरहेछ होइन?
एब्सोल्युटली। यो कसैले हेर्दै हेर्दै सबै ओहो यत्रो अनुदान दियो, त्यो वास्तवमा अनुदान, मैले अघि मोदीजीको 100 अर्बको कुरा गरेँ, अनुदान लिए पाएर कृतज्ञ हुनु पर्दैन। मोदीले 100 अर्ब दिने भनेको उसको देशको सामान बिकाउने, उसको देशको जनशक्ति शक्तिले नेपालमा रोजगार दिलाउने काम हो, नेपालीको लागि होइन त्यो। त्यसैले म फेरि मेरै अवधारणा फर्किन चाहन्छु। हो, नेपालले स्रोत साधन जुटाउन सकेन, नेपालमा स्रोत साधन नभएको भए अनुदान लिनुपर्छ, तर नेपाल चाहिँ गरिबहरू बस्ने धनी देश हो, नेपालमा स्रोत साधनको कमी छैन। त्यसले गर्दाखेरि यहाँ भएकै स्रोत परिचालन गरेर पनि अत्यावश्यक परेमा अनुदान लिउँ, ऋण पनि लिउँ, तर मिलेसकेसम्म यहाँकै परिचालन गरौँ र आत्मनिर्भरताको बाटो जाउँ। यो परनिर्भरता भनेको वास्तवमा पराधीनता पनि हो। र जुन प्रचण्डजीहरूले अलिक कडा कडा शब्द प्रयोग गर्नुहुन्छ, म उहाँहरूको सिद्धान्तसँग सहमत छैन, तर हामी
गर्नुहुन्छ कि गर्नुहुन्थ्यो?
है अहिले पनि गर्छन् कहिले मौका, जस्तै उहाँले स्वाधीन भन्ने शब्द प्रयोग गर्नुहुन्छ नि, अब हामी परनिर्भर छौँ, त्यसमा हामी पराधीन छौँ, त्यसमा हामी स्वाधीन छैनौँ, त्योसँग म सहमत छु।
म मौका पर्दा गर्छु।
तर अब स्वाधीन हुने उपाय के त, परनिर्भर नहुने उपाय के त भने यदि हामीसँग स्रोत साधन छ भने त्यो परिचालन गरौँ, अल्छी युवालाई सजग बनाऊ, जागरुक बनाऊ, मेहनती बनाऊ, त्यो दुवै काम एकचोटि गर्न सकिने हामीसँग अवसर आएको छ। त्यसैले यो मैले सुरुमा भने यो विपदलाई हामीले अवसरमा परिवर्तन गर्न सक्छौँ र त्यसबाट देशलाई साँच्चीकै विकास गर्न सक्छौँ। यो मौका हो तपाईँको। अहिले हामी अब अर्थशास्त्रीहरू के भनेको छ, अब हाम्रो विकास दर चाहिँ 4% थियो, 5% अब घट्छ भन्छ। म होइन, यदि हामीले ठिक तरिकाले पुनर्निर्माण गर्ने हो भने हाम्रो विकास दर सजिलै 8-9% पुग्छ। जुन परिमाण हामीलाई पैसा चाहिन्छ, जुन परिमाणमा रोजगारी सिर्जना हुन्छ। अब भन्नुहोस् न, अहिले हाम्रो युवाहरू विदेशिया छन्, अब हामी रोज, अब म हिजो कपाल काट्न गएँ क्या, मेरो कपाल काट्ने मान्छे त गइसकेछ क्यालकटा,
हाम्रो चाहिँ आन्तरिक मान्छे चाहिँ त्यो रूपमा तयारै छैन। हामी त्यसमा पनि फेरि आयातै गरिरहेछौँ मान्छे कपाल काट्ने नै।
छैन हो तर अब हेर्नुहोस् त, अब हामीले पुनर्निर्माणमा जति खालको जनशक्ति चाहिन्छ त्यसको लागि हाम्रो विदेश पलायन भएको युवालाई यहाँ ल्याएर अलिकति बढी पैसा दिने हो भने उनीहरू पनि त परिवारबाट टाढा बसिरहेको छन्, खुसी साथ आउँछन्। मौका हो यो, के जनशक्तिको हिसाबले पनि यो मौका हो, विकासको हिसाबले मौका हो, आत्मनिर्भरताको हिसाबले मौका हो। यो मौकालाई चाहिँ अब गुमाउनु हुन्न।
म कार्यक्रमको ठ्याक्क अन्तिममा एउटा पार्ट चाहिँ बताइदिनुहोस् त, हाम्रो जुन मुलुक अहिलेसम्म रहेको छ त्यो कुनै संयन्त्र त होला नि जसको कारण हामी छौँ, नेपाली छौँ र यो आपद विपदको अवस्थामा पनि केही मानिसहरू, केही संरचनात्मक एउटा संस्थाहरू क्रियाशील छन्, तिनलाई चाहिँ हामीले कसरी सम्झने?
योभन्दा अगाडि तपाईँले एउटा प्रयोग गरेको शब्द म उपयोग गर्न चाहन्छु। नेपालीहरू यो दुःखमा बढी पर्ने कारण चाहिँ हामी बढी सहनशील छौँ। मोल महँगो भइरहेछ, हामी बाहिर निस्किँदैनौँ। चिया महँगो गर्छ, हामी बाहिर निस्किँदैनौँ। हामी अत्यधिक सहनशील भएर यो भइराखेको हो। त्यसैले हो, सहनशील हुनुपर्छ मान्छे, आक्रोशमा आएर हुँदैन। तर देश काल परिस्थिति अनुसार आक्रोश पनि व्यक्त गरिनुपर्छ र म क्रान्तिकारी, क्रान्ति गर्नुपर्छ भन्ने विश्वास गर्दिनँ। तर अब चाहिँ बेला भयो, अब बेला चाहिँ घिर्किने बेला भयो। त्यसैले अब चाहिँ जनताले औँला ठड्याउने बेला भयो र यो नेतृत्वलाई भन्नु पर्यो, यी हामीले चुनावमा जिताएर पठाएकालाई भन्नु पर्यो, अब यो तिमीहरूले मौका गुमायो, अब चाहिँ नेपाललाई हाइतीको बाटो पठायो भने तिमीहरूको खैरियत छैन भनेर सशक्त आवाज चाहिँ बुलन्द गर्नुपर्छ।
रत्न संसार श्रेष्ठजी कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धन्यवाद। नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रत्न संसार श्रेष्ठ, उहाँ वित्तीय व्यवस्थापक। उहाँ लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।